एकदमै सन्देशमूलक कथा जुन तपाई हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। यस कथाले रिसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा एकदमै राम्रो सन्देश दिन्छ। यो प्राचीन समयको एकदमै शक्तिशाली तर पीडादायक कथा हो, गौतम बुद्ध र अङ्गुलिमालको। अङ्गुलिमाल एक समयको भयङ्कर डाकु थिए जसले 999 जनाको हत्या गरिसकेको थिए। उनको लक्ष्य थियो 1000 जना मान्छे मारेर उनीहरूको औँलाबाट बनेको माला लगाउने। उनको नाम त्यसैबाट बनेको थियो अङ्गुलिमाल, अर्थात् औँलाहरूको माला लगाउने। तर उनको जीवनमा परिवर्तन तब आयो जब उनले महान आत्मा गौतम बुद्धलाई भेटे। गौतम बुद्ध शान्त र निडर भएर अङ्गुलिमाल भएतर्फै हिँड्नुभयो। अङ्गुलिमाल रिसले पागल थियो। उसले चिच्याएर भन्यो, आफूलाई रोक। तर बुद्धले गम्भीर स्वरमा जवाफ दिनुभयो, म त रोकिएको छु, अब तिमीले रोकिनुपर्छ। यो वाक्यले अङ्गुलिमालको मनभित्र गहिरो कम्पन ल्यायो। उसले बुझ्न थाल्यो कि साँचो शक्ति हतियारमा होइन, संयममा हुन्छ। त्यही बेला गौतम बुद्धको शान्त मन र नरम बोलीको कारणले अङ्गुलिमाल प्रभावित भयो। उसले आफूले आफूलाई परिवर्तन गर्ने सोच राख्यो। त्यसपछि उसले बुद्धको शरणमा गएर डाकुबाट साधु बन्ने निर्णय गर्यो। उसले आफूले गरेको खराब कर्मको पछुतो गर्दै गौतम बुद्धसँग माफी पनि माग्यो। यो कथाले हामीलाई के सिकाउँछ भने रिस, बदला र क्रोध कहिल्यै समाधान होइन। जब हामी रिसाउँछौँ हाम्रो विवेक हराउँछ। बुद्धले भनेका छन्, रिसलाई रिसले जित्न सकिन्न, उसलाई माफ गर्ने मनले जित्न सकिन्छ। हामी रिसाउँदा हाम्रो बोली विष जस्तो हुन्छ, तर शान्ति राख्दा बोली नै औषधि बन्छ। रिस नियन्त्रण गर्ने पहिलो उपाय भनेको आफ्नै श्वासलाई ध्यान दिनु हो। बुद्धले ध्यानको विधि सहित सिकाउनु भयो, जब तिमी रिसाउँछौ श्वासलाई महसुस गर, श्वास आउँछ जान्छ अनि मन पनि शान्त हुन्छ। दोस्रो उपाय हो छुट्याएर हेर्नु। म रिस लागेको मान्छे होइन, म त्यो रिसलाई देखिरहनेछु। यस्तो विचारले रिसलाई सानो बनाउँछ र तुरुन्तै हराउँछ। तेस्रो उपाय हो सहानुभूति। अङ्गुलिमाल जस्तो डाकु पनि परिवर्तन हुन सक्छ भने साना कुराले रिसाउनुको अर्थ के? जब हामी अरूको पीडा बुझ्न सक्छौँ तब रिस स्वत पग्लिन्छ। यसरी यो बुद्धको कथाले सिकाएको कुरा केवल कथा मात्र होइन, यो रिसलाई नियन्त्रण गर्ने अमूल्य मन्त्र हो। क्रोधको अग्निलाई निभाउन हामीले बुद्धको शान्तिलाई अपनाउनु पर्छ। त्यसैले जब जीवनमा क्रोध आउँछ त्यसलाई जवाफ नदिई मौन भएर साथै शान्त भएर माफ गरेर जित्नुपर्छ। तब मात्र तपाई साँचो अर्थमा शक्तिशाली बन्नुहुन्छ, एक बुद्ध पुरुष पनि बन्न सक्नुहुन्छ।